आज चाहिँ हामी वैशाख 1 गते मनाउन हामी दुईजना, हामी सबैको अनलाइन टिभीको दुईजनाको टोली चाहिँ आज तपाईँहरूलाई सुके पोखरीको हामी सिन देखाउँछौँ भनेर भर्खर फिदिम बजारबाट बाटो लाग्यो। हामी चाहिँ अहिले फिदिमलाई पार गरेर फिदिमदेखि रमिते डाँडा भन्नेमा पुगेका छौँ। रमिते डाँडादेखि देखिएको यो तल फिदिम बजारको दृश्य हो। सुम्निमा चोक भन्छ यसलाई चाहिँ। हामी फिदिम बजारदेखि करिब करिब 13 किलोमिटर माथि चढिसक्यौँ। यसलाई चाहिँ सुम्निमा चोक भन्छ। अब यस पछाडि आउने चाहिँ कान्छी दोकान चोक हो। यहाँ चाहिँ पहाडे कागज उत्पादन गर्छन् है। आज वैशाख 1 गतेले गर्दा होला निकै बाटो पनि भिडभाड छ। अहिले अब कान्छी दोकान पुग्यौँ। र कोही नयाँ आउने साथीहरूलाई बाटो थाहा छैन भने यहाँहरूलाई देखाउँछु। यो मान्छे उभिएको ठाउँदेखि चाहिँ। हेलो गाइज, अब चाहिँ भने हामी फाइनल्ली हाम्रो डेस्टिनेसनमा पुग्नु आँट्यौँ। हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै अब पौवा भन्ज्याङ पुग्नु आँटेका छौँ। बाटो धेरै भत्केको छ र धेरै अप्ठ्यारो छ। ड्राइभ गर्न पनि निकै पिच भए पनि बाटो बिग्रेको कारणले निकै अप्ठ्यारो छ। जहीँसुकै खाल्टा खुल्टी भएर होइन, तैपनि हामीले चाहिँ एकदम सेफ्टीको साथ, एकदम हामी सुरक्षितको साथ जाँदैछौँ। त्यो चाहिँ तपाईँको ठ्याक्कै यो दाहिनेपट्टि चाहिँ उचा हो के भन्छ यो जुन दाहिनेपट्टि छ यो बाटो चाहिँ तपाईँको लब्रेकुटी जाने हो है। अब हामी चाहिँ तेर्स्यौँ। अब हाम्रो डेस्टिनेसन पुग्न करिब करिब हामीलाई चाहिँ अब चाहिँ हाम्रो पिच बाटो सकिएर हामीले चाहिँ तपाईँको कच्ची बाटोलाई प्रयोग गर्नुपर्ने हुन्छ। र करिब करिब हामीलाई यहाँदेखि आधी घन्टा 40 मिनट जस्तो लाग्छ कच्ची बाटो भएको कारणले गर्दाखेरि। अब करिब करिब तपाईँहरूलाई यो रमणीय दृश्य, आजको हाम्रो गुराँसको राजधानी रमणीय दृश्य तपाईँहरूलाई म आधी घन्टा पछाडि पक्कै देखाउन सक्नेछु। र तपाईँहरू सुके पोखरी कहाँ कहाँ जाने, कसरी जाने, कुन बाटो जाने भनेर तपाईँहरू एक अलिकति पनि चिन्ता नलिनुहोस्, किनकि म तपाईँहरूलाई सबै लोकेसन यहाँ आज बताउनेछु। हामी यहाँदेखि जुन तपाईँको सिलौटी जाने बाटोदेखि हामी अहिले ओह्राल्यौँ। यो ओह्रालिएपछि अब तपाईँको यो ओह्रालो आउँछ। यो ओह्रालो अहिले चाहिँ हामी फिदिमदेखि आउँदैछौँ। हेर्नुहोस्, आज यो गुराँस हेर्नु नै मान्छेहरूको धेरै छ जस्तो लाग्यो मलाई। अब यहाँ पारी गएपछि यहाँ फर्केर गएपछि दाहिनेपट्टि जुन बाटो जान्छ त्यो बिर्ता झापा बिर्तामोड जाने र देब्रेपट्टि जाने इथुङ हो। र यो जुन अहिले मान्छेहरू यो उकालो कच्ची बाटो गइरहेछ, हामी चाहिँ त्यो बाटो गरेर जानुपर्ने हुन्छ होइन। आज वैशाख 1 गतेको रमझम निकै राम्रै छ भन्ने हामीले पनि अनुमान गऱ्यौँ। र हामी जाने बाटो चाहिँ यो हो है, बिचको बाटो जाने हो होइन। यहाँहरू तपाईँलाई म अहिले म जाने बेलामा देखाउँछु। हामीले चाहिँ अब खाजा नास्ता खाएर निस्क्यौँ यहाँदेखि। अब हामी जाने हो। कस्तो पो हो, खुकुरी हो।
ड्राइभर हुनुहुन्छ उहाँ। मैले अघि पनि भने तपाईँहरूलाई, यो गाडी जाने, यो झापा जाने हो र यो जुन बिचमा यो झन्डा गाडिएकोदेखि माथि जाने बाटो छ, त्यो चाहिँ सुके पोखरी जाने बाटो है। ल अब चढेँ है मैले। ल हामी अब पौवादेखि हाम्रो यात्रा सुरुवात गऱ्यौँ। यो तपाईँको यता देब्रेपट्टि जाने, इथुङ जाने र यो बिचको बाटो। कहाँ हिँड्नुभएको तपाईँ? कहाँ हिँड्नुभएको तपाईँ? बिच बाटो। हजुर, बिच बाटो जाउँ भनेको नि, यही होइन? यता यो बाटो हो नि त। यहाँदेखि चाहिँ कहाँदेखि घुम्छ? जाउँ जाउँ, पतिर खोल्सादेखि घुम्छ। यतैदेखि यो खोल्सादेखि घुम्छ अरे। मैले अघिदेखि बिचको बाटो बाटो भन्दै थिएँ, उहाँ लागिहाल्नुभयो। यो इथुङ जाने बाटो होइन, इथुङ जाने बाटो हो। यो बाटोबाट पनि तपाईँको यहाँ पतिर खोल्सादेखि घुम्छ अरे। हेरौँ, हुनु चाहिँ उताको बाटो अलिकति खराब चाहिँ खराब छ उकालो होइन, थोरै चाहिँ खराब छ। तपाईँको बर्खाको बेला चाहिँ फोर व्हिलर गाडी चाहिन्छ होइन, टु व्हिल चढ्दैन, बाइक पनि चढाउनु निकै गाह्रो नै पर्छ। यो हेर्नुहोस्, यो खोल्सा बाटो रहेछ, देख्नु होला तपाईँहरू। जानु हुँदाखेरि यहाँदेखि जानु हुँदाखेरि लेफ्ट साइड छोडेर राइट साइड जानुहोस्। कति बाटो अलि अप्ठ्यारै छ होइन।
अब हामी बाटो लाग्यौँ है गाइस। यो पारी डाँडा देख्नुभएको छ नि, त्यो चाहिँ अब साधु टाढो है, साधु टाढो। अब हामी घरिघरि हाम्रो बाटो तेर्सियो। तपाईँले भन्नुहुन्छ भने उफ त्यो ठुलो डाँडा देखिराख्नु छ, त्यो डाँडा काटेर जानुपर्छ। कच्ची बाटो छ, बाटो अप्ठ्यारो छ होइन, बिस्तारै जान्छौँ हामी। तैपनि तपाईँहरूलाई चाहिँ आज हामी सुके पोखरीको सबै दृश्य देखाउने रहरमा छौँ होइन। हामीले चाहिँ इच्छा गरेको छौँ कि सुके पोखरीको राम्रो दृश्य यहाँहरूलाई देखाउन सकौँ भनेर, तर अलिकति नर्भस पनि फिल हो क्या हामीले, किन भन्दाखेरि गुराँस सबै झरिसक्यो भन्ने कुरा पनि सुन्यौँ होइन। तै पनि केही मात्रामा अलिअलि चाहिँ छ अरे डाँडा काँडामा भन्ने पनि सुन्यौँ होइन। अब यो सुके पोखरी हुन त अरू बेला आउँदा पनि त्यत्तिकै रमाइलो हुन्छ, सुके पोखरी त्यसै रमाइलो छ होइन। अरू बेला पनि तपाईँहरूलाई एकदम रमाइलो फिल हुन्छ, तर अझै गुराँस भएको बेला चाहिँ अझ राम्रो फिल यहाँहरूलाई गराउनु खोजेको थिएँ मैले। हामी अलिकति ढिलो भएछौँ होइन, कारणवश अब आउने आउने भन्दा भन्दै त्यस्तै हो, मान्छेलाई समयले साथ दिँदैन। आउने आउने भन्दा भन्दै अब अलिकति चाहिँ अब हामी ब्याक भयौँ है, अलिकति टाइम ब्याक भयौँ, त्यसको लागि हामी सरी भन्छौँ। र तपाईँहरूलाई नेक्स्ट इयर भनेको तपाईँहरूलाई चाहिँ अर्को वर्ष चाहिँ हामी पक्कै पनि योभन्दा धेरै राम्रो भिडियो तपाईँहरूलाई बनाएर देखाउनेछौँ होइन। देख्नुभयो होला नि यो सबै गुराँस हेरेर फर्किने मान्छे है हजुरहरू। बाटो अलिकति अप्ठ्यारो भन्दा पनि यहाँ एउटा गाडी आइदियो कि, गाडी आइदिएर चाहिँ हामीले म चाहिँ गाडी बाइकबाट निस्केर अलिकति मास्तिर सामान हेर्दैछु। धेरै भिडभाड छ, बाटो कच्ची भए पनि होइन, धेरै मान्छेको भिडभाड छ। निस्केन म आज मेरो राइडर चाहिँ अलिकति मास्तिर नै जाउँ रहेछ। हेर्नु न, हेर्नु हेर्नु, गुराँस चाहिँ सकेको बेला आइएछ होइन। अहिले चाहिँ बाइक अहिले पार्किङमा लाएर गुराँस अलिकति भए पनि थोरै भए पनि यहाँहरूलाई देखाउँ भनेर एकदम पैदल यात्रामा उकालो लागिरहेछौँ।
होइन हाम्रो केटाहरूको त।
राम्रै बजार उठेको रहेछ हौ। न्यु इयर स्पेसल वर्ष बजार पो रहेछ त यहाँ त। बजारे सौदा किन्ने ठाउँ पनि रहेछ ल। मेरो साथी चाहिँ हेर्नुहोस् ऊ माथि अघि पुगेर बस्नुहुन्छ, मैले चाहिँ यहाँनिर यो दृश्यहरू खिच्दैछु है। अब पुगेपछि मेला लागेछ भने यहाँहरूलाई मेलाको पनि दृश्य देखाउँ भन्ने उद्देश्यले यहाँ चटपटे पसल पनि रहेछ है।
ल है गाइस, ग्राउन्डदेखि अलिक मासतिर चाहिँ फुलेको छ भन्ने हामीले सुनेको थियौँ, हो रहेछ। अहिले हामी चाहिँ त्यो गुराँस फुलेको हेर्नु आउँदैछौँ। सबैजना गुराँस फुलेको हेर्नु त आउनुभएको होला नि होइन?
यहाँ गएर बस्छ नि तल्लो गुराँसमा।
हामीले तपाईँलाई इलाम पाँचथरको के भन्नु यसलाई, गुराँसको राजधानीमा गुराँस फुलेको देखाउँछौँ भन्न खोजेको थियो, तर गुराँस झरिसकेछ है। त्यसले गर्दा अलिकति थोरै केही भागमा फुलेको पनि हामीले तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गरेछौँ। अलिक फोटो खिच्नु भए मस्त हुनुहुन्छ, हेर्नुहोस् त। वेल क्यामेराम्यान अति राम्रो खिचिदिनु भयो। ड्रोनले त कामै नगर्ने थिएछ होइन यस्तोमा। एकछिन है, यहाँ चाहिँ चिनेकै साथीहरू पो रहेछ, चिनेकै साथीहरू पो रहेछ। गुराँस फुलेकै टाइममा आएको भए चाहिँ धेरै राम्रो रहेछ नि। ल फाइनल्ली हामी चाहिँ अब यहाँको सबै भिडियो सुट गरिसकेर अब फर्किने तर्खरमा छौँ होइन। हामी बाटो लाग्यौँ फर्किनुलाई। अब अलिकति बजार मेला बजार उठेको रहेछ, मेला बजारको अलिकति यसो शोभा त बढाइराख्नुपर्छ होला भनेर अब हामी यहाँ तलतिरको एउटा सानो होटलमा जान्छौँ। यहाँ सोध्नु न, भिड चाहिँ क्या? ए खुल्ला खुल्ला रहेछ। खै साउनीलाई बोलाउनु सोध्नु, नभए थुक्पै खाएर जाउँ त
नखाउँ, पेट टन्नै छ।
हो। अनि मेला आएको त केही त खानु पऱ्यो होला नि त।
के खाने?
त्यो सोधी हेर्नु न, हेर्नु न खुकुरी दम छ कि छैन सोध्नु न।
के खाने के
त्यही खाइएछ है। साउनी छैन?
छैन
अनि कस्तो सोध्ने मान्छेलाई कमसेकम यसो छ है त भनिदिनु पर्थ्यो नि हौ। अब चाहिँ बजार हेर्दै हेर्दै फर्क्यौँ है हामी चाहिँ। यो पो राम्रो हो त हेर्नु त। ओ
सुकाएको
यो क्लिप चाहिँ अगाडि राख्नुपर्छ ल, यो गम्बुटको क्लिप चाहिँ।
ब्रेक गर्दै गरौँ एकचोटि लामो।
गाइज हामी चाहिँ फाइनल्ली अब घर फर्किने तर्खरमा छौँ होइन। गाडी निकाल्नु रहेछ उहाँले। गाइज हामी फाइनल्ली चाहिँ फर्क्यौँ है। यहाँहरूलाई सुके पोखरीको आजको दृश्य र हामीले तपाईँहरूले जुन गुराँस देखाउने प्रतिबद्धता जनाएको थियौँ त्यो गुराँस पनि देखाइसकेको छौँ होइन। कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। र अहिलेसम्म तपाईँहरूले आफ्नो अमूल्य समय दिएर हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद नगेन भन्न चाहन्छु। गाइस फाइनली हामीले चाहिँ सबै भिडियो सुट गरेर फर्किसक्यौँ होइन। तपाईँहरू सबैजनालाई हाम्रो हार्दिक अनुरोध, हामी सबैको अनलाइन टिभीलाई सेयर, सब्सक्राइब र कमेन्ट गरेर सहयोग गरिदिनु होला। र हामीले जति पनि प्रतिबद्धता जाहेर गरेको थियौँ त्यति प्रतिबद्धताको भिडियोमा पक्कै पनि यहाँहरूले पाउनुभयो होला। अलिकति गुराँस नफुलेको समयमा आयौँ होइन, त्यसले गर्दाखेरि गुराँस अलिकति झरेको थियो र हामीले अलिकति चाहिँ असहज भयो होइन, त्यसको लागि हामी धेरै धेरै नै क्षमा चाहन्छौँ। र अर्को वर्ष र कुनै पनि समय मिलेको बेला यस सुके पोखरीको अझै राम्रो भिडियो यहाँहरूलाई प्रस्तुत गर्नेछौँ भन्दै हामी सबैको अनलाइन टिभीलाई सेयर, सब्सक्राइब गरिदिन नभुलिदिनु होला। सेवाहरू।